यो नै हो म्याग्नेटिक एनर्जी। रातिको 10 बजेर 2 मिनट गइरहेछ। अहिले चाहिँ रात परेर यस्तो भएको छ। म चाहिँ यहाँ राति पानी पऱ्यो भने चाहिँ बालुवा भेटिँदैन, बालुवा उठाउन आएको छु। मसँग चाहिँ यहाँ म्याग्नेट छ। मैले चाहिँ यहाँ म्याग्नेट हालेँ। अब योलाई यो बालुवामा यसरी म्याग्नेटिक सब्सटेन्स निकाल्न सकिन्छ। यो चाहिँ पहिला बच्चामा गरेको थिएँ, याद आयो कि कता कता गरे जस्तो लाग्थ्यो होइन, अनि कसरी हो भन्ने जस्तो हुन्थ्यो। अनि अहिले चाहिँ यसो हल्का रिसर्च गरिसकेपछि चाहिँ मैले फाइन्ड आउट गरिरहेको छु। ल, केही टाइमको मेहनतपछि मैले चाहिँ यहाँ आइरन डस्ट निकाल्न सफल भएँ। म्याग्नेटले गर्दा चाहिँ यहाँ छ। अब यो निकाल्ने तरिका चाहिँ यो यत्तिकै चाहिँ झर्दैन है, यत्तिकै चाहिँ यहाँदेखि निस्किँदैन। सो के गर्नुपर्छ, प्लास्टिकभित्र हात हाल्यो, ल यो म्याग्नेट निकाल्यो भने चाहिँ यहाँ गइसक्यो, एट्र्याक्ट भयो। ल यो ओ यहाँ भएको बालुवा माटोहरू पनि सबै टाँस्यो। अब यसरी चाहिँ यहाँ मैले कति धेरै कलेक्ट गर्नु छ, दुवै कति हुन्छ। अहिले चाहिँ रातिको 10 बजेर 2 मिनट गइरहेछ। मैले गरिरहेको छु यस्तो काम होइन। कुनै टाइममा मलाई टिचर भन्ने शब्द नै मन पर्ने थिएन कि मलाई त्यस्तो साह्रो म टिचर बन्दिनँ भन्नेवाला मान्छे अहिले आएर म यहाँ यसरी काम गरिरहेको छु। यो गर्नु साह्रै जरुरी पनि थिएन होला, बट I don't know, मैले चाहिँ जस्तो कुरा स्कुलमा सिकेन त्यो कुरा चाहिँ अहिले मेरो स्टुडेन्टहरूले चाहिँ राम्रोसँग बुझुन् भनेर चाहिँ गरिरहेको छु। एक टाइममा चाहिँ बल्ल यति कलेक्ट हुन्छ कि। ल हेर्दा चाहिँ केही पनि देखेको छैन। यो डार्क ब्ल्याक देखेको चाहिँ म म्याग्नेटलाई चाहिँ यहाँ कपीको तल राखिदिन्छु। एट्र्याक्ट हुन लागिसक्यो। यो नै हो म्याग्नेटिक एनर्जी।